विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी चित्रकलाका विषयमा संवाद गर्छौँ। चित्र आफैमा हेर्ने, आस्वादन गर्ने विषय हो, यद्यपि यो संवादको सन्दर्भ पनि हुँदै हो। त्यो सिलसिलामा काठमाडौँमा जारी रहेको एकल चित्रकला प्रदर्शनीको सन्दर्भ छ, जो असार 16 गतेसम्म चल्नेछ। शिवानी राणा तिमिल्सिना हामीसँग हुनुहुन्छ, चित्रकार। तिमिल्सिनाजी, स्वागत छ यहाँलाई।
ए हस्, नमस्ते, हस्, गुड मर्निङ।
तपाईँको यो छैटौँ चित्रकला प्रदर्शनी हो। चित्रकला त्यस्तो के कुरा हो जसले चाहिँ मान्छेलाई तानिरहन्छ, आकर्षित गरिरहन्छ? त्यो त एउटा काव्यिक विषय जस्तै होला, त्यही भएर पनि होला।
होइन, यो चाहिँ नि कस्तो भने अब आर्टिस्टको एकदम इमोसन्सहरू त्यसमा पोर्ट्रे गरेको हुन्छ। अनि एउटा कुरा मैले आफ्नै एक्सपिरियन्सबाट पनि भयो, जस्तो मैले 3 चोटि त श्री गणेशको गरेँ, अनि त्यसमा मैले यति डिभोटेड भएर गराएको थिएँ कि अब उहाँको अध्ययनहरू अब सुत्नुभन्दा अगाडि पनि उहाँलाई सम्झिने, अनि सपनाहरूमा पनि उहाँसँगै कुरा गर्ने, त्यो पहिलेको तिनवटा गर्दाखेरि अनि त्यस्तो डिभोसनबाट अनि जुन मेरो त्यो पेन्टिङहरू थियो पहिलेको, जुन मैले सुरुमा 2002 तिर गरेको र पछि गरेको कम्पेयर गर्दा त्यो मैले त्यो पेन्टिङमा उहाँको यस्तो सिम्पल पेन्टिङ भए पनि उहाँको एउटा एनर्जी, उहाँको त्यो कस्तो भने पुरा कम्प्यासन मैले पोर्ट्रे गर्न सकेँ।
गणेश भगवानसँग। तपाईँको चित्रमा काहीँ न काहीँ त्यो आध्यात्मिकता, काहीँ न काहीँ त्यो धर्म, हिन्दू धर्मका देवी देवता पात्रहरू चित्रित हुन्छन्। यो अहिले जारी रहेको प्रदर्शनीमा पनि त्यो देखिन्छ। त्यो चाहिँ के को प्रभाव हो गहिरो रूपमा?
होइन, त्यो चाहिँ नि किन होला भने म चाहिँ नि सानैदेखि मेरो जिजु मुवाले हुर्काइस्यो। अनि म चाहिँ नि हाम्रो त्यति बेला उता जनकपुर बस्थेँ, तर म इन्डियामै पढ्थेँ। तर जनकपुरमा बस्दाखेरि मेरो जिजु मुवा चाहिँ एकदम अलि धार्मिक मान्छे होइसिन्थ्यो। अनि उहाँलेबाटै मैले धेरै कुरा जोसँग हुर्क्यो बढ्यो त त्यसको त हो, त्यही भएको भएर जस्तो लाग्छ।
सङ्गतको प्रभाव त हुन्छ।
अनि मलाई नै आफैलाई पनि एउटा आनन्द पनि आउँछ जस्तो त्यो पेन्टिङ बनिसकेपछि चाहिँ। हजुर
यो पटकको यो जारी प्रदर्शनी जो नेपाल आर्ट काउन्सिलमा भइरहेछ, उप प्रधानमन्त्री कमल थापाले उद्घाटन गरेको यो प्रदर्शनीका चित्रहरूको ठ्याक्कै विशेषता चाहिँ के?
हजुर।
त्यहाँ हेर्ने मान्छेहरूले के भनेका छन्, के पाइयो भन्छन्? तपाईँले के के प्रतिबिम्बित गर्न खोज्नु भयो त्यसमा?
होइन, त्यसमा चाहिँ नि कस्तो भयो भने अब आर्टिस्टहरूलाई चाहिँ नि कस्तो हुन्छ भने अब एउटा टपिक गर्यो, अब मैले गणेश भगवानको अब एक त एउटा पहिले कलर्समा गरेँ, उहाँको नामलाई जस्तो लम्बोदरहरू गरेँ, अनि थर्डमा चाहिँ नि नेचरसँग राखेको थिएँ। अनि धेरै मान्छेहरूले चाहिँ ए उहाँ त गणेशजी मात्रै बनाउनुहुन्छ भन्ने जस्तो पनि भयो, अब तर त्यो पनि राम्रै थियो एक प्रकारले। तर मैले चाहिँ नि कस्तो भने अब डिफ्रेन्ट टपिकहरू पनि त ल्याउनु पर्छ नि, के गर्ने, अनि अब आफ्नै इमोसन नै हो पोर्ट्रे गर्ने भनेर मैले चाहिँ नि मेरो एउटा ट्युजडेको दिनमा हरेक दिन यो एउटा रामायणको सुन्दरकाण्ड,
जस्तो अहिले स्क्रिनमा पनि हामीले देखिरहेछौँ, यी सबै चित्रहरू काहीँ न काहीँ त्यो अध्यात्मसँग, काहीँ न काहीँ धर्मसँग, देवी देवतासँग मात्रै जोडिन्छन्।
हजुर त्यही हो, सुन्दरकाण्ड भन्ने पाठ हो मेरो रामायणको। अनि मेरो जिजु मुवाहरू जनकपुरमा एकदम उहाँहरूले नै सिकाइसके पनि थियो मलाई यो सुन्दर। अनि त्यसमा चाहिँ नि मैले यो अहिलेको यहाँ स्थितिहरू अलिकति एकदम डिस्टर्ब्ड, अनि मान्छेहरू पनि यो भुइँचालो भएपछि सो मैले के भन्ठाएँ, तर यो पहिलेदेखि नै बनाइरहेको थिएँ मैले। यो त एकैचोटि बन्ने कुरा, यो त एकदम कडा मेहनत चाहिन्छ कहीँहरू नगएर। अनि त्यही भएको भएर मैले यो सुन्दरकाण्ड चाहिँ नि म आफैलाई पनि एकदम स्योर छु त्यो टपिकमा, because आफैले ट्युजडे पाठ गर्ने 1 घन्टा लाग्छ। अनि त्यसैबाट मैले इम्पोर्टेन्ट भर्सेस अनि लेसन्सहरू पनि मैले केही अरूलाई पनि भन्न सक्छु भनेर यो 10वटा सिरिज पेन्टिङ छ त्यसको।
यसको भाषा त फेरि त्यसको त्यो ग्रामर, त्यसको गणित बुझ्नेले मात्रै, त्यसको सूत्र बुझ्नेले मात्रै बुझ्ला नि,
होइन, तर मलाई चाहिँ नि कस्तो भने जिजु मुवाहरू जस्तो हामी
होइन? हजुरले भने होइन कि जस्तो त्यो चित्र हेर्नेले तपाईँले के कुरा प्रतिबिम्बित गर्न खोज्या हो भन्ने कुरा त नि, त्यो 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 सूत्र बुझ्नेले मात्रै त बुझ्ला नि।
ए तर त्यो मैले एउटा तर यो चाहिँ नि सबैभन्दा जस्तो संस्कृतहरूभन्दा रामायण चाहिँ नि तुलसीकृतजीको भाषा एकदमै सबैभन्दा इजिएस्ट भाषा हो अरे। त्यो चाहिँ नि मलाई मेरो ग्रान्ड मदरले नै भन्नुभएको।
होइन, मैले अझ जोड गर्न खोज्नु भयो, तपाईँले त्यो सुन्दरकाण्डको अथवा भगवान गणेशको त्यो प्रकृतिसँगको सम्बन्धको कुराहरू श्रृङ्खलाबद्ध रूपमा चित्रद्वारा अभिव्यक्त गर्न खोज्नुभयो नि, त्यसले त कम्तीमा त्यो चित्रको सामान्य इथिक्स, सामान्य नम, सामान्य ग्रामर बुझेको मान्छेले नै ती कुराहरू बुझ्न सक्ला।
हजुर हजुर हो। अनि त्यहाँ एउटा इङ्ग्लिसमा पनि मैले ट्रान्सलेसन गरिदिएको छु कि जस्तो नबुझ्नेहरूले।
सबटाइटल
अनि एकजना मान्छेले इनफ्याक्ट भन्यो पनि एउटा दर्शकले नेपालीमा लेख्ने कि भनेर, तर नेपालीमा त यो धर्मको कुरामा हामीले यसो के गर्न हुँदैन, ट्याम्पर गर्न हुँदैन।
भनेको
ट्याम्पर भनेको अब मैले त्यही जस्तो मैले जुन लेख्न खोजेको छु त्यो दोहालाई अब त्यो नेपाली भाषामा कसरी, because त्यो देवनागरी हो नि त त्यो त, तर त्यसलाई मैले नेपालीमा ट्याम्पर के भन्छ
अनुवाद गर्न
मिल्दैन जस्तो लाग्यो।
अङ्ग्रेजीमा मिल्ने भएपछि नेपालीमा त मिल्ला नि, संस्कृतकै विषय त हो।
अनि मैले यसो पनि सोचेँ कि जस्तो अब एउटामा छ दीनदयाल बिर्दु सम्भारी भन्ने, जुन आफूलाई एकदम कष्ट दुःख भएको बेलामा त्यो पाठ गर्दा एकदम इजी फ्लो पनि छ यो दीनदयाल बिर्दु सम्भारी भन्ने, त्यो रिपिटेडली गर्दा त्यही गर्दा मलाई पनि आफूलाई एक्सपिरियन्स भएको साँच्चै भएको भएर अरूलाई पनि मैले त्यही भन्न खोजेँ।
एउटा अद्भुत कुरा चाहिँ के भने कसैले कथा मार्फत कुनै पनि विषयलाई अभिव्यक्त गर्छन्, कसैले कविता मार्फत, कसैले गीत मार्फत, कसैले बोलेरै आफ्नो भाषण र अभिव्यक्तिबाट, र कसैले चित्र मार्फत।
हजुर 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 हजुर।
ती सबैले भन्न खोजेको कुरा उसरी नै बुझिन्छ, त्यसरी नै बुझ्न सकिन्छ। जुन कुरा कविताले चित्रित गर्न खोजेको थियो त्यो चित्रले बुझाउन सक्छ।
अझ बुझाउन सक्छ होला, किनभने यो त भिजुअल भयो, भिजुअल भएपछि यो त चित्र तपाईँकै
तर डिस्क्रिप्सन त तपाईँले अलिकति सबटाइटलमा लेख्नुहुन्छ नि, त्यो चित्रले त्यो विहङ्गम कुरा त तपाईँले लेखिदिइसकेपछि, तपाईँले कोरिसके पछाडि, क्यानभासमा आइसके पछाडि त
अनि आउँछ, किनभने एक दुईजना मान्छेले जस्तो सबैमा नआउला, किनभने त्यो मेरो आफ्नो कुन स्टेट अफ the माइन्डमा मैले पेन्टिङ गरा हुन सक्छु, तर एक दुईवटामा जस्तो मैले एउटा there was one एउटा भुइँचालोको सिरिज त्यो ढोका भत्केकोहरूमा त्यस्तोमा चाहिँ नि, अनि एउटा गणेश भगवान्ले पार्वती के अरे पार्वती भगवान्ले गणेशजीलाई काखामा राखेको फोटो, तिनीहरूमा चाहिँ नि एकदम इमोसन, जस्तो गणेश भगवान् कति खुसी भएर आफ्नो त्यो ममता त्यो चाहिँ हो त्यो चाहिँ नि झझल्किन्छ भन्नुभएको छ धेरै दर्शकहरूले पनि
वात्सल्यता। यी छवटा सिरिजमा यो पटकको श्रृङ्खलाको चाहिँ नवीनता के हो?
यसपालि। अनि म चाहिँ कस्तो भयो भने यो जुन अब अलिक कुरा नयाँ पनि सिक्नु पर्यो, अनि फेरि घरमा पनि मलाई टाइम, मैले किनभने मेरो एकदम ओल्ड मम्मी होइसिन्छ, उहाँलाई पनि हेर्ने, अनि घरमा फ्यामिलीहरू अनि सबै हेरेर मैले त त्यति टाइम फ्री घुम्न पाउने जति टाइम छ, अनि मैले चाहिँ एउटा बोल्ड डिसिसन लिएर एक वर्ष घरमा मिलाएर एक वर्ष अमेरिका गएको थिएँ। अनि अमेरिकामा त्यहाँ मैले धेरै एक्सपोजर, अरू आर्टिस्टहरूको पेन्टिङ हेर्न पाएँ। अनि मैले अलिकति आफूलाई त्यसमा ऊ पनि छ यसमा कस्तो भने एब्स्ट्र्याक्ट सिरिज जो मान्छेले अलि मन पनि परायो, किनभने अब हेर्दा हेर्दा एउटै टपिक, तर मैले मास्टरी गर्नको लागि त 3-4 चोटि त त्यो गणेश भगवान्लाई गर्नै पर्यो मैले एक्जिबिसन्स।
जस्तो तपाईँले अभिव्यक्त गरेका अथवा प्रस्तुत गरेका यिनै चित्रमा पनि कसरी त्यसलाई एब्स्ट्र्याक्ट रूपमा, कसरी सेमी एब्स्ट्र्याक्ट रूपमा, कसरी कङ्क्रिट रूपमा त्यसलाई रिफ्लेक्सन गर्ने, कसरी मान्छेले बुझ्ने?
हजुर होइन, त्यस्तो एब्स्ट्र्याक्सन भनेकोमा चाहिँ नि जस्तो अब एउटा बौद्धनाथको छ
एब्स्ट्र्याक्टभित्र कङ्क्रिट पनि त हुनु पर्यो, किनभने एउटा सादृश्य पात्र त हुन्छ।
होइन, जस्ट अब एनर्जी क्याप्चर गर्न खोज्ने अब बौद्धनाथबाट जस्ट त्यो अब बौद्धनाथको एनर्जी छ त्यसमा चाहिँ नि, त्यो एउटा के भन्छ कन्क्रिट पुरा बौद्धनाथै हुनु हुँदैन। मैले चाहिँ नि त्यहाँ बौद्धनाथको के भन्छ एनर्जीलाई क्याप्चर गरेको छु। अनि एक दुईवटामा अरू एब्स्ट्र्याक्सन त्यो तपाईँले हेर्नुभयो होला, त्यसमा चाहिँ नि मैले सबकन्सियसली हाम्रो माइन्डमा अब हामीलाई पनि थाहा नभएको बेलामा कहिलेकाहीँ यसो कोर्दा कोर्दा केही इन्टरप्रिटेसन्स केहरू भइरहेको त्यो आएको छ।
जस्तो त्यसमा एब्स्ट्र्याक्ट भन्ने कुरा चाहिँ त्यो चित्र हेर्ने मान्छेले आफ्नो आफ्नो तरिकाले बुझ्न सक्ने भयो होइन?
हो, त्यो चाहिँ नि हो,
किनभने त्यहाँ त एउटा सिम्बोलको, एउटा इनर्जीको रिफ्लेक्सन मात्रै त हुन्छ नि।
त्यति मात्रै छ। हो, त एक दुईजना एउटा को एउटा टिबेटन दर्शार्थी यो आउनुभएको थियो, अनि उहाँलाई चाहिँ नि त्यो एकदम मन पर्यो अरे यो एउटा बौद्धनाथको। उहाँले चाहिँ नि के भन्नुभयो, हेरेर एकदम हेर्नुभयो, अनि यस्तो जस्तो कस्तो फिलिङ भयो अरे भने बौद्धनाथबाट जब हामी बाहिर निस्किन्छौँ त्यस्तो फिलिङ भयो अरे उहाँलाई। अनि
तपाईँ जनकपुरमा बस्नुभयो, सानो उमेरमा हजुरआमाको सङ्गत भयो, त्यसैले पनि यो चित्रको प्रेरणा, यसको विषयवस्तु त्यो भयो।
हजुर हजुर,
देहरादुनमा पढ्नुभयो, त्यसको पनि त प्रतिबिम्ब होला।
होइन देहरादुनमा त कस्तो भयो भने मैले भनिहालेँ। हजुर, अनि यो देहरादुनमा चाहिँ नि हजुर, अनि स्कुल लाइफसम्म मैले गरेको हो एज अ सब्जेक्ट।
हजुर, भन्नु न।
अनि त्यस्तो हामी त एकदम बोर्डिङ स्कुलमा बसेको भएर त्यस्तो बाहिरहरू जान त मिल्दैन थियो।
त्यहाँ चाहिँ चित्र बनाइयो बनाइएन?
त्यहाँ चाहिँ नि खालि एउटा यस्तो स्कुल लेभलको पढाइ हो त्यो।
त्यहाँ
अनि अमेरिकामा बनाएको थिएँ मैले, अनि अमेरिकामा बनाएकोहरू पनि ल्याएको छु मैले त्यहाँ, जस्तो एउटा अब्जर्भेसनबाट, अब्जर्भेसन अब डाइरेक्टली राख्यो, अनि त्यहाँको पातहरू टिपेर त्यो त्यतातिरको एउटा फल सिजनको पात पाइन्छ, पहेँलोहरू अनि त्यस्तोहरू, अनि अरू चाहिँ नि कुन कुन छ एब्सट्र्याक्सन दुई तिनवटा त्यस्तो ल्याएको।
आफू कुन परिवेशमा बनाइयो भन्ने कुराले विषय फरक पर्छ? भनेको तपाईँले अमेरिकामा बनाउँदा छनौट गरेको विषय, जनकपुरमा बसेर बनाउँदाको विषय, काठमाडौँमा बसेर बनाउँदाको विषय फरक पर्छ?
त्यो त एकदम फरक पर्छ होला, किनभने कुन मुड भइरहेको हुन्छ आर्टिस्टलाई त्यो त एकदम अब त्यतातिर अर्कै मुड, अब त्यही इन्भाइरोमेन्टले नै मलाई त्यो पहेँलो त्यो फल सिजनको त्यसले मलाई इफेक्ट गरिरहेको हुन्छ, अनि म त्यसैमा नै बनाउन चाहन्छु। अब कहिले नेपालमा त्यहाँ मेरो दुई तिनवटा ऊ पनि छ र टेम्पल लायन, नेपाली विन्डो। अब म भक्तपुर हेर्न गएँ, तिनीहरूले मलाई एकदम इम्प्रेस गर्यो, अनि म त्यही नै हेर्न बनाउन चाहन्छु त्यस्तो हुन्छ।
भूकम्पको श्रृङ्खला चाहिँ के? यसमा भूकम्प झन्डै झन्डै अलिअलि नाकाबन्दीको विषय पनि प्रतिबिम्बित भएको छ, अमूर्त अमूर्त रूपमा हुन्छ, तिनीहरूलाई चाहिँ कसरी अभिव्यक्त गर्ने?
हजुर, एउटा होइन, त्यो भूकम्पकोमा त्यही हो, आफूले जस्तो हामी एकचोटि भक्तपुर जाँदा मान्छेहरू यस्तो त्यो आफ्नो सामान खोजिराखेको त्यस्तोले अब मलाई टच गर्यो, अनि त्यही भएको भएर मैले एउटा त्यो के सिम्बोलिक गरेको छु, एउटा साइकल, एउटा ढोका त भत्किसकेको छ, तर त्यो साइकल चाहिँ नि त्यहाँ उभिएर त्यसले चाहिँ एउटा होप जनायो। मान्छे अझ त्यत्रो दुःख भएर पनि त्यो साइकलले होप, सिम्बल अफ होप भएर ऊ आफ्नो सामान लिएर फेरि आफूलाई इस्टाब्लिस गर्न आएको छ भनेर सिम्बोलिक। अनि त्यो नाकाबन्दीमा त हामीलाई नै पनि ग्यासहरू नपाएर अब खाना पनि अब के खाने त्यस्तो माइन्ड एजिटेटेड भइरहेको बेलामा, अनि मलाई नै यस्तै त्यो एउटा मान्छे यस्तो आफ्नो काठसम्म पनि मैले हाम्रै घरको पनि मान्छे त्यो मालीहरूले काठहरू सुकेको लगेर पकाएको, अनि यतिसम्म लाग्यो कि मान्छेले अब आफ्नो भत्किएको घर पनि जलाउने त्यस्तो स्थिति थियो, अनि केही होस् कि भन्ने जस्तो लाग्यो।
र त्यो कुरा चाहिँ कसरी प्रतिबिम्बित भएको छ चित्रमा? नाकाबन्दीको अवस्थाको एउटा चित्र त बनाउनु भएको छ त्यो पनि।
हजुर, होइन, तर त्यही त्यो मान्छे भत्किएको घरसँग आफू बसिरहेछ, अब त्यो आफ्नो घर भनेको त जसलाई पनि एकदमै एउटा आफू हुर्किएको बढेको घर त एकदमै प्रिय हुन्छ। सो त्यो मान्छे पनि त्यस्तै स्थितिमा एकदम सोचमा डुबेर, तर अब ऊ खान पाउँदैन, तर के गरौँ भन्ने जस्तो सोच भइरहेको।
बाहिरतिर पनि प्रदर्शनी गर्ने कुनै योजना?
अनि मैले चाहिँ त्यही यो SMFA भन्ने जुनमा गएँ म, Boston Museum of Fine Art, अनि उनीहरूकै मैले स्टुडियो डिप्लोमा गरेको। त्यो चाहिँ नि भने कस्तो भने पढ्नु नपर्ने, खालि प्र्याक्टिस क्लासेसहरू, स्टुडियो क्लासेसहरू, सानो स्टुडियो दिन्छ अनि त्यसैमा मैले भिन्न भिन्न स्टुडियो छान्ने गर्ने, त्यस्तो गर्दा मैले दुईचोटि चान्स पाएँ उनीहरूकै एकदम प्रेस्टिजियस SMFA fair बोस्टनको 2014। अनि एकचोटि मैले ऊ पनि गरेँ, त्यहाँ क्युरेट पनि गरेँ त्यही उसमै कलेजमै।
र यिनै अहिलेको यो छैटौँ प्रदर्शनीको चित्र भारतमा अथवा अमेरिकामा, युरोपका अरू देशमा कुनै योजना छ यसैलाई प्रदर्शन गर्ने?
होइन, गर्न त मन लाग्छ, तर त्यही हो कि म चाहिँ नि अब घर पनि सम्हाल्नु पर्ने, त्यति टाइम पनि छैन। यसको लागि चाहिँ नि अलि एउटा ग्रुप पनि हुनु पर्यो, अब एकदम सपोर्ट पनि हुनु पर्यो। मैले एक्लैले मात्रै कसरी सक्छु भन्नुहोस् त घरमा आयो।
गहिरो गहिरो प्यासन भयो भने त सकिहालिन्छ नि।
खोइ अब तर त्यो पनि अलि म चाहिँ अब कामै गरिरहेको छु उतातिर, घरमा पनि अब टाइम अलिकति पाए पनि अब घरमा पेन्टिङ गरिरहेको छु, उता मुवाले बोलाइरहेछ, त्यस्तो स्थितिमा। अनि अझ मलाई मान्छेले चाहिँ नि जस्तो कोही कोही आर्टिस्टहरू त 12 दिनसम्म पनि ढोका लाएर गर्छन्, तर म त यस्तो के गर्यो, मुवाले बोलायो, फेरि गएँ, फेरि आयो, त्यसरी बनाएको चित्रहरू।
सुरुमा चाहिँ के सिकाइबाट कि भित्रको प्रेरणाबाट कि कसरी चित्र मार्फत तपाईँलाई पोखिनु?
होइन, मेरो त एकदम त्यो इच्छा थियो कि कलेजै म गर्छु, तर त्यति बेला हाम्रो स्थिति त्यो थिएन कि कलेज जोइन गरौँ। अनि त्यसपछि धेरै वर्ष अब मेरो बच्चाहरू सानसानै भयो, अनि त्यति मैले अरू प्रोफेसनहरूमा लागेँ, किन टिचिङमा अहिले पनि धेरै मान्छे बच्चाहरूले मलाई, मैले इङ्ग्लिस पढाएको थिएँ उहाँ the Leeds coed भन्नेमा, अनि त्यो गर्दा त टाइमै नहुने, त्यो टिचिङमा त घर आयो, करेक्सन गर्यो, फेरि बच्चाहरू उ गर्यो। अनि त्यसपछि मैले सोचेँ अब यो छोड्नु पऱ्यो। अनि एक दुईजना साथीले भन्यो तिमी त त्यो कलेजहरूमा यस्तो उसमा भाग लिन्थ्यौ, तिम्रो ऊ थियो talent, why don't you go back to art अनि भन्यो। तर त्यो गर्न त अब धेरै गाह्रो कुरा थियो, त्यो त धेरै ग्याप भइसकेको थियो नि त, 12, 13, 14 वर्षको, अझ त्योभन्दा बढी भइसकेको थियो होला। अनि मैले चाहिँ नि प्राइभेट ट्युटर्सहरूसँग, so mister Uttam Nepali, mister Kiran Manandhar, mister David Douglas, अनि एउटा अहिले पाटनको पनि मिस्टर विपिन घिमिरे, उहाँहरूसँग प्राइभेट ट्युसनहरू लिएँ।
तपाईँले बिचमा केही समय पढाउनु पनि भयो, रेडियो नेपालमा अङ्ग्रेजी समाचार पनि वाचन गर्नुभयो।
हजुर,
त्यो चाहिँ केमा आफ्नो चित्त बुझ्छ भनेर आफू जाँदै जाँदै केमा पोखिँदा चाहिँ आफू सन्तुष्ट हुन्छ भनेर कि के?
होइन त्योभन्दा पनि अब त्यति बेला म सानै एज पनि थिएँ, अब खास त आर्टैको इन्ट्रेस्ट हो, तर अब त्यो सिचुएसनमा अब बच्चा भएको बेलामा पुरा आर्टमा त म यस्तो डिभोटेड हुनुपर्छ। मैले भनिहालेँ नि गणेश भगवान्को गर्दाखेरि त्यस्तो सेवा, 4 बजे उठेर म मन्दिर चन्द्रविनायक जाने, उहाँको मालाहरू बनाउने, उहाँलाई प्रसन्न गर्ने। बच्चा हुँदा त त्यस्तो हुँदैन, बच्चा त बिहान उठ, सो त्यही भएको भएर मैले त्यस्तै टाइपको प्रोफेसन चुज गरेँ।
एउटा चित्र बनाउन कति समय लाग्छ कि सूत्र हुँदैन यति नै भन्ने?
त्यस्तो टाइम त हुँदैन, तर म चाहिँ नि प्रायः फास्ट पेन्टर हो, किनभने अमेरिकाहरूमा पनि सँगसँगै गर्दा कतिजना ओ you already finished भनेर उनीहरू छक्क पर्थ्यो। अनि यहाँ पनि यसो अरूले हेर्दाखेरि अलिक फास्ट पेन्ट
यद्यपि कति समय लाग्छ एउटा?
लाग्छ होला, किनभने ओइल पेन्टिङहरूमा लेयर्सहरू गर्नुपर्छ, त्यो भएर 2 विक्स एउटा, कुनै त अझ 1 मन्थहरू पनि लाग्छ।
त्यो सुरुमा कन्सेप्ट बनाउने कि बनाउँदै जाँदा कस्तो बन्छ भन्ने कि कस्तो हुन्छ?
होइन, तर त्यो बनाउँदै जाँदा कस्तो हुन्छ भन्दा पनि एउटा प्रायः त यो स्केच प्याडमा एउटा कन्सेप्ट त बनाउनु पर्छ, तर कतिवटा मेरो चित्रमा चाहिँ नि बनाउँदै जाँदा कस्तो हुन्छ पनि हुन्छ।
त्यही पनि अब रिफ्लेक्सन त हुन्छ नि, मैले यो विषयलाई बुझ्न बुझाउन, त्यो विषयलाई अभिव्यक्त गर्न, जस्तो गणेश भगवानको सन्दर्भ भन्नुभयो, भूकम्पको सिरिजको कुरा गर्नुभयो, त्यसमा त यो कुरालाई मैले बुझाउन खोज्छु भन्ने हुन्छ नि।
हजुर हो, त्यो चाहिँ नि एउटा हो, गर्नै पर्छ स्केच प्याड। त्यही भएको भएर एउटा लियोनार्डो दा भिन्सीले पनि भन्नुभएको छ अरे, एउटा आर्टिस्ट भएपछि चाहिँ एउटा स्केच प्याड लिएर जहिले पनि एउटा ट्रेनमै बसेको छ भने पनि एउटा बनाइहाल्नु, त्यो कलेक्ट गर्नु, अनि त्यसपछि आफ्नो एउटा जे बनाउन मन लाग्छ एउटा पछि।
तपाईँलाई चाहिँ उपयुक्त ठाउँ, उपयुक्त समय कुन चित्र बनाउनलाई? एउटा चित्रलाई छिटो बनाउने भन्दा पनि 1-2 हप्ता त लाग्ने रहेछ।
हो, धेरै लाग्छ। तर म चाहिँ नि प्राय बिहानको टाइम एकदम ऊ लाग्छ काम गर्न। अनि त्यसपछि चाहिँ नि घरकै कामहरूमा लागेर फेरि यसमा चाहिँ अर्को कुरा, अब नेपालमा त्यति चाहिँ राम्रो सजिलोसँग मटेरियलहरू पाइँदैन, जस्तो अमेरिका हुँदा त त्यहाँ गयो कति सामानहरू यहाँ पाइँदैन, अनि त्यसैको कपडा किन्यो फेरि लग्यो, एउटा स्ट्रेचर बनाउन दियो, यसैमा पनि धेरै टाइम आफूले उ गर्नुपर्छ।
अहिले चाहिँ दर्शकहरूले के भनिरहेछन् यो प्रदर्शनीमा आउनेहरूले? कस्तो कस्तो चित्र लागिरहेछ उनीहरूलाई, कस्तो प्रतिक्रिया कस्तो?
होइन, उहाँहरूलाई चाहिँ नि मैले यसो प्राय यो चाहिँ नि त्यति यो मिडियाको एउटा चाहिँ नि कस्तो हुँदो रहेछ भने मैले पहिले पनि एक्सपिरियन्स भयो, मिडियाहरूको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ, किनभने उहाँहरूले भनिदिएपछि धेरै मान्छेलाई अनि त्यो पनि, अनि यसको बारेमा पनि यो यस्तो हो भनेपछि मान्छेहरू एउटा इन्क्विजिटिभ, अहिले नेपालमा पनि धेरै कन्सियस भएछ आर्ट भनेपछि आउनुहुन्छ हेर्न, तर यसपालि त्यति भएन, एउटा न्युज पेपरले पनि नभन्दा भएर, तर त्यही पनि जति मान्छे आयो उहाँहरूलाई चाहिँ नि यो हामीलाई एकदम यो जुन यस्तो यो युथहरूलाई पनि एउटा डिरेक्सन हुन्छ, यो जुन सुन्दरकाण्डको देखाउनु भएछ, अनि यहाँ भेराइटी पनि रहेछ, जस्तो अमेरिकाको काम, आफ्नो इमोसन्सहरू भुइँचालोको भनेर राम्रै लागिरहेछ।
प्रदर्शनी छ भन्ने नै पनि थाहा हुँदैन नि नत्र त। अब यो कुराकानी पछाडि हेर्न आउनु होला नि त।
हजुर, त्यो भएपछि एकदम। अनि तपाईँहरूले पनि एउटा, किनभने आर्टिस्टहरूलाई पनि म अब कोही आएन भने त म एउटा स्लो डाउन भइहाल्छु, अब बनाएर कहाँ किन बनाइरहने मैले तर आएर पनि उहाँहरूले यसो हेर्दे भने आफ्नो अलिकति टाइम दिएर यसो रिमार्कहरू लेखिदिएर आफ्नो मनको कुरा, अब मलाई पनि कतातिर मैले कि इम्प्रुभ पनि गर्नु, म पनि त मान्छे हो, त्यही भएको भएर त्यो भए एकदम राम्रो हुन्थ्यो।
अब अन्त्यमा चाहिँ यो चित्र भन्या के, अनि त्यस पछाडि त्यो किन हेर्ने, किन बनाउने, तपाईँको अनुभव अनुभूति के छ? किनभने यहाँ त अघि नै तपाईँले भन्नुभयो र सबैले भन्छन् कि सामान्यतया कविता त निरस विषय भन्छन्, चित्र त धेरै रुचि नै राख्दैनन् मान्छेहरूले।
होइन, तर चित्र भनेको त अब यसमा कलरको कस्तो छ, मिश्रणहरू भएको हुन्छ, त्यो हेर्दाखेरि अब हाम्रो मैले भर्खर पढाएको थिएँ एउटा उसमा कसले लेखेको, तर एउटा ग्रेट आर्टिस्टले जस्तो ब्रेनको एउटा वेभ जान्छ त्यो चित्रमा गर्दाखेरि एउटा मान्छेलाई एउटा आनन्द पनि आउँछ, भिजुअल ट्रिट पनि हो, अनि आफ्नो फिलिङ्सलाई पनि आनन्द आउँछ, अनि अलिक कति कुराहरू पनि थाहा हुन्छ समाजको।
हुन्छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना, यो प्रदर्शनी पनि थप सफल हुन सकोस्, चित्रकारिता पनि सफल होस्।
हजुर, हस्, thank you, हस् हस्, thank you for the time.
समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चित्रकार शिवानी राणा तिमिल्सिना, जसको नेपाल आर्ट काउन्सिल बबरमहलमा असार 16 गतेसम्म एकल चित्रकला प्रदर्शनी चलिरहेको छ। यो छैटौँ चित्रकला प्रदर्शनी हो। आजलाई कार्यक्रम व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।